आज हरिबोधिनी एकादशी पर्व मनाइँदै वर्षाकै बीच धान उठाउँदै किसान राजदूतहरूकै कर्मका कारण फिर्ता बोलायौं प्रधानमन्त्री कार्की। ओली र लेखकलाई तोकिएको स्थान हदविरुद्ध सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। कार्यतालिकाको विषयमा सहमति नजुटेपछि कांग्रेसको केन्द्रीय कार्य समिति बैठक स्थगित। जेनजी प्रदर्शनका क्रममा भएको क्षति मूल्याङ्कन गर्न 44 जिल्लामा 38 टोली परिचालन। थापाथली स्थित राम मन्दिर परिसरमा काठमाडौँ महानगरले चलायो डोजर। भिजिट भिसा सम्बन्धी 6 बुँदे मापदण्ड खारेज, नयाँ मापदण्ड लागू। सूचना तथा प्रसारण विभागबाट अनलाइन दर्ता र नवीकरण सुरु। मतदाता नामावली सङ्कलन तथा अद्यावधि कार्यमा उत्साहजनक सहभागिता। माओवादीसँग एकता गर्ने एकीकृत समाजवादीको निर्णय, थप गृह कार्यको जिम्मा सचिवालयलाई। पार्टी छाडेकाहरूलाई एमालेमा फर्कन ओलीको अपिल। निर्वाचन नभई देश अँध्यारो सुरुङमा फस्ने डाक्टर बाबुराम भट्टराईको भनाई। वायु सेवा निगमको महाप्रबन्धक खुला प्रतिस्पर्धाबाट प्रधानमन्त्री कार्कीद्वारा मलेसियाको नयाँ मापदण्डबारे अधिकारीहरूसँग छलफल। भारत अमेरिका बीच 10 वर्षे रक्षा साझेदारी सम्झौतामा हस्ताक्षर। हरि खड्का नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको प्रमुख प्रशिक्षकमा नियुक्त। आज हरिबोधिनी एकादशी पर्व मनाइँदैछ। हरिबोधिनी एकादशीलाई एक वर्षभरमा पर्ने 24वटा एकादशीहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण एकादशीको रूपमा लिइन्छ। त्यसैले सामान्य बोलीचालीको भाषामा यसलाई ठूलो एकादशी पनि भनिन्छ। 4 महिना अघि आफ्नो घरमा रोपिएको तुलसीलाई आजको दिन मठ सिँगारेर विशेष पूजा गरी विष्णु भगवानका अर्का रूप पिपलसँग विवाह गरिदिने परम्परा रहिआएको छ। आजको दिन सग्रखण्ड, पिँडालु आदि कन्दमूल र फलफूल प्रसादको रूपमा खाने गरिन्छ। हरिबोधिनी एकादशीको दिन काठमाडौँ उपत्यकाका चार नारायण, चागु नारायण, इचङ्गु नारायण, विष्णु नारायण र शेष नारायण लगायत देशभरका विष्णु मन्दिरहरूमा भक्तजनको घुइँचो लाग्ने गर्दछ। काठमाडौँको पशुपतिनाथ र बुढा नीलकण्ठ मन्दिरमा पनि आज भक्तजनको घुइँचो लाग्दछ। उपत्यका बाहिर देवघाट, रिडी लगायतका क्षेत्रमा पनि एकादशीको मेला लाग्ने गर्दछ। पाकेको धान उठाउने बेला वर्षा भएपछि किसानको धान खेतमै डुबेको छ। लगातार 3 दिनदेखि पानी परिरहेको छ। किसानले केही भए पनि जोगिएला कि भनेर पानी पानीमै धान उठाइरहेका छन्। धुर्कोट गाउँपालिका 4 जैसी थोकका पिताम्बर पोखरेलको 2 ठाउँको खेतमा गरेर 22-25 मुरी धान उत्पादन हुन्छ। पोखरेलले एक ठाउँको धान छिट्टै पाकेकाले तिहार अघि नै चियारो पर्ने भएको थियो। कार्तिक 9 गते काटेको धान पानीले भिजाएपछि उठाउन थाल्नु भएको हो। लामो वर्षा हुँदा खेतमै उम्रने डरले पानी पानीमै धान उठाउन बाध्य भएको पोखरेलले बताउनुभयो। मुसिकोट नगरपालिका 7 का सुदीका फाँटमा थुप्रै किसानको धान खेतमा डुबेको छ। अमर कुमाल श्रमिक काम गर्नुहुन्छ। उहाँले अरूको दिया धान खेती गर्दै आउनु भएको छ। असारमा दुःख गरेर रोपेकाले राम्रोसँग धान स्याहार्ने आशा थियो। वर्षाले झर्ने र रुच्ने भएकाले स्वाभाविक रूपमा उत्पादन राम्रो नहुने कुमारले बताउनुभयो। मुसिकोट नगरपालिका 2 का मानबहादुर खत्रीको पनि खेतभरि आफू सहित 30-35 घर धनीको धान पानीले डुबाएको छ। इस्मा गाउँपालिका 6 का अगुवा कृषक कृष्ण घिमिरेले आफ्नो धान डुबे पनि नउठाएको बताउनुभयो। धान कुहिने र उम्रने समस्या हुने भए पनि कतिपयले झरीमै धान उठाएको घिमिरेले बताउनुभयो। कृषि ज्ञान केन्द्र गुल्मीका सूचना अधिकारी टिकाराम न्यौपानेले वर्षातले समग्र धान उत्पादनमा क्षति पुग्ने बताउनुभयो। उहाँले पाकेको र काटेकोलाई धेरै असर र फूल खेलेर तापक्रम खोजिरहेको धानलाई पनि वर्षाले असर गर्ने बताउनुभयो। गुल्मीमा गत वर्ष 7,120 हेक्टर क्षेत्रफलमा धान रोपाई हुँदा 23,140 मेट्रिक टन उत्पादन भएको थियो। सूचना अधिकारी टिकाराम न्यौपानेका अनुसार यस वर्ष 7,048 हेक्टर क्षेत्रफलमा 22,910 मेट्रिक टन उत्पादन हुने अनुमान गरिएको थियो। यो वर्षाले 2,220 मेट्रिक टन धान उत्पादन घट्ने अनुमान गरिएको न्यौपानेले बताउनुभयो। गुल्मी दरबारको गरमटारी, खर्ज्याङ, गोढाफाँट, टारीफाँट, छत्रकोटका खर्जाङ, मनबाग, अङ्गा, उल्लीखोला, बुवाफाँट र रुरु क्षेत्रका हाटिम लगायतका स्थानमा धानको उत्पादन हुने कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले राजदूतहरूकै कर्मका कारण फिर्ता गर्नुपरेको बताउनु भएको छ। उहाँले शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा सम्पादकहरूसँग कुराकानीमा यस्तो बताउनुभयो। उनीहरूकै कर्मका कारण फिर्ता गरिएको हो, उहाँले भन्नुभयो। किनभने उहाँहरूले सरकार रहँदैन, टिक्दैन, 2-4 दिनको सरकार भनेर माहौल बनाउने काम गरेको पाइयो, त्यसैले फिर्ता बोलाएका हौँ। उहाँले कतिपयलाई आर्थिक हिनामिनाको पनि आरोप लगाएको बताउनुभयो। हामी बाध्य भएर उहाँहरूलाई फर्काएका हौँ, उहाँले भन्नुभयो। कतिपय कतिका अनियमितताका कुरा आएका कारण पनि फिर्ता बोलाएका हौं। सबै किन नफर्काएको भन्ने सम्पादकको प्रश्नमा उहाँले भन्नुभयो, विवाद नआएका राम्रो काम गरेका राजदूतहरूलाई फिर्ता नबोलाएको हो। सम्बन्धित मुलुकले कन्सर्न देखाएका कारणले पनि केहीलाई फिर्ता गरिएन। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले एक फरक प्रसङ्गमा भन्नुभयो, दुर्गा प्रसाईले गर्ने व्यवहार अनुसार सरकार अघि बढ्ने चेतावनी दिनुभयो। शुक्रबार बेलुका बालुवाटारमा सम्पादकहरूसँग छलफलमा उहाँले यस्तो बताउनुभयो, उहाँ निकै बलियो भएको देखियो, फौज राखेको देखियो, उहाँले राजनीतिक दल नै बनाए हुन्छ। उहाँले भन्नुभयो, दल बनाएर जित हासिल गरेमा राजा ल्याउन पनि सक्नुहुन्छ, हिंसा भड्काउन खोजेमा कानुन आकर्षित हुन्छ, जति लामो भाषण पनि गर्न सक्नुहुन्छ, हतियार बोक्ने थाले त्यही अनुसार सरकारले कानुन लगाउँछ, त्रासको वातावरण सिर्जना गरे सरकारले आफ्नो काम अघि बढाउँछ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई सरकारको अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी सरकारले स्थान हद तोकेको विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश नृपध्वज निरौलाको इजलासले उनीहरूलाई स्थान हद तोक्नुको कारण पेश गर्न सरकार र जाँचबुझ आयोगको नाममा आदेश जारी गरेको हो। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले ओली र लेखकलाई स्थान हद तोक्नु कानुन विपरीत हुने भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको थियो। जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको आगजनीबारे जाँचबुझ गर्न गठन भएको आयोगको सिफारिसमा सरकारले ओली, लेखक र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविराज रिसाललाई अनुमति बिना काठमाडौँ उपत्यका छाड्न नदिने निर्णय गरेको थियो। नेपाली कांग्रेसको कार्यतालिकाको विषयमा सहमति नजुटेपछि केन्द्रीय कार्य समिति बैठक प्रभावित बनेको छ। पार्टी मुख्यालय सानेपामा शुक्रबार दिउँसो 1 बजे बस्ने तय भएको सोही बैठक बस्दै नबसी आइतबारसम्मको लागि स्थगित भएको हो। केन्द्रीय कार्यालय स्रोतले कार्य सहमतिको प्रयास स्वरूप नेताहरूबीच छलफल भए पनि विवाद कायमै रहेपछि बैठक नै आइतबारसम्म स्थगित गरेको जनाएको छ। कांग्रेसमा महामन्त्री गगन थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले आगामी मङ्सिरमा गर्ने गरी महाधिवेशनको कार्यतालिका ल्याउन आग्रह गर्दै आउनु भएको छ। तर कार्यवाहक सभापति पूर्णबहादुर खड्काले त्यो प्रस्ताव अस्वीकार गरेपछि समस्या पैदा भएको बुझिएको छ। संस्थापन समूहले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनपछि मात्रै महाधिवेशन गर्नुपर्ने बताइरहेको छ। विवादको कारण बिहिबारको केन्द्रीय कार्य समिति बैठकमा समेत महामन्त्री थापा अनुपस्थित हुनुभएको थियो। यसैबीच शुक्रबार पनि कार्यवाहक सभापति खड्काले केन्द्रीय कार्य समिति बैठक रोकेर पदाधिकारीहरूको बैठक राख्नुभएको थियो। पार्टी केन्द्रीय कार्यालय सानेपामा भएको उक्त बैठकमा इतर समूहका नेता डाक्टर शेखर समेतको सहभागिता रहेको थियो। सोही बैठकमा समेत कार्यतालिकाको बारेमा सहमति नभएपछि बैठक नै प्रभावित बन्न पुगेको नेताहरूले बताएका छन्। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानमा भएको क्षतिको मूल्याङ्कन गर्न तथा पुनर्निर्माण योजना तयार गर्नका लागि अध्ययन गर्न 44 जिल्लामा 38वटा टोली परिचालन गरिएका छन्। राष्ट्रिय योजना आयोगका सहायक प्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार आगामी हप्ताभित्र सबै क्षतिको विवरण सङ्कलन गरिसक्ने गरी टोली परिचालन गरिएको हो। तथ्याङ्क सङ्कलनमा एकरूपता तथा सहजताका लागि आयोगले क्षति मूल्याङ्कन सर्वेक्षण पोर्टल समेत सञ्चालन गरेको र सम्बन्धित स्थानीय तह तथा प्रदेश र सङ्घ कार्यालयले अनलाइन मार्फत क्षतिको विवरण पेश गर्नुपर्ने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। चयन प्रदर्शनका क्रममा क्षति पुगेका 44 जिल्लाका करिब 260 हाराहारी पालिका, सबै प्रदेश र सङ्घीय सरकारका विषयगत मन्त्रालय एवं केन्द्रीय निकायलाई युजर नेम र पासवर्ड उपलब्ध गराइएको छ। सङ्कलित तथ्याङ्क तथा विवरण सर्वेक्षण पोर्टलमा राख्नुपर्नेछ, सहायक प्रवक्ता लुइटेलले भन्नुभयो। तथ्याङ्क उपलब्ध गराउनको लागि सम्बन्धित पालिका, प्रदेश कार्यालय तथा सङ्घीय निकायलाई जिम्मेवार बनाइए पनि सहजीकरणका लागि प्राविधिक जनशक्ति सहितको टोली खटाइएको आयोगले जनाएको छ। आइतबारसम्म सबै टोली कार्यस्थलमा पुगिसक्ने र एक हप्ताभित्र तथ्याङ्क सङ्कलन गरिसक्ने लुइटेलले बताउनुभयो। यसअघि प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानमा भएको क्षतिको मूल्याङ्कन तथा पुनर्निर्माण योजना तयारीका लागि गत असोज 5 गतेको मन्त्री परिषद बैठकबाट राष्ट्रिय योजना आयोगका सचिवको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको थियो। उक्त समितिलाई क्षतिको मूल्याङ्कन र पुनर्निर्माण योजना तयार गर्ने गरी।
गरी कार्यदेश दिएको छ। यस्तै योजना आयोगका सहसचिवको संयोजकत्वमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ, गृह, संघीय मामिला तथा सामान्य प्रशासन, सहरी विकास मन्त्रालय र राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणका सहसचिवको प्रतिनिधित्व रहने गरी सहजीकरण उपसमिति समेत गठन गरिएको छ। योजना आयोगका सहसचिवको नेतृत्वमा सचिवालय गठन गरिएको छ। यस्तै आयोगका अनुसार उपसचिवको नेतृत्वमा 41 जिल्लामा 34 र उपत्यकाका 3 जिल्लामा 4वटा टोली गरी 38 टोली परिचालन गरिएको छ। साथै सुपरिवेक्षणका लागि सहसचिवको नेतृत्वमा सबै प्रदेश र उपत्यका गरी 11वटा टोली परिचालन गरिएका छन्। काठमाडौँ महानगरपालिकाले थापाथली क्षेत्रमा अनाधिकृत रूपमा बनाइएका संरचनामाथि डोजर चलाएको छ। शुक्रबार थापाथली स्थित राम मन्दिर परिसरमा अनाधिकृत रूपमा बनाइएका संरचनामाथि महानगरले डोजर चलाएको हो। राम मन्दिरको क्षेत्रमा बनाइएका अनाधिकृत टहरालाई भत्काइएको महानगरले जनाएको छ। गुठी संस्थाको जग्गा अतिक्रमण गरेर बनाइएको संरचना हटाउन आग्रह गरे पनि नहटेपछि संस्थानले महानगरको सहयोग मागेको थियो। महानगरले टहरामा बस्नेलाई बाहिर निकालेर अस्थायी संरचनालाई हटाएको छ। अध्यागमन विभागले शुक्रबार पत्रकार सम्मेलन गरी सरकारले मापदण्ड परिमार्जन गरेको र परिमार्जित मापदण्ड शुक्रबारदेखि लागू भएको जनाएको छ। विभागका महानिर्देशक रामचन्द्र तिवारीले भिजिट भिसामा विदेश जानेहरूले 3 कागजात सहित 4 शर्त पूरा गर्नुपर्नेछ, जस अनुसार कम्तीमा 6 महिना वैध भएको राहदानी हुनुपर्नेछ। यस्तै सम्बन्धित देशको प्रवेशाज्ञा वा अन अराइभल भिसा हुने मुलुक भए प्रवेशाज्ञा नचाहिने उहाँले बताउनुभयो। यस्तै प्रस्थान गर्ने गन्तव्यको हवाई टिकट र आवश्यक कागजातका साथै त्यसबाट सिर्जित परिणाममा स्वयं जिम्मेवार रहने सो घोषणा भए सहजै विदेश जान पाइने उहाँले बताउनुभयो। यसअघिको व्यवस्थाले नागरिकको थप लागत बढेको भन्दै विभागले मापदण्ड परिमार्जन गरेको जनाएको छ। यसअघिको 6 बुँदे मापदण्ड व्यवहारिक नभएकाले परिमार्जन गरिएको विभागको भनाइरहेको छ। सरकारले अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरण सूचना तथा प्रसारण विभागबाटै सुरु गरेको छ। छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली स्वीकृत गर्दै सरकारले विभागबाटै अनलाइन न्युज पोर्टल दर्ता तथा नवीकरण अब पुरानै व्यवस्था अनुसार सूचना तथा प्रसारण विभागबाट गर्ने व्यवस्था मिलाएको हो। बुधबार बसेको मन्त्री परिषदको बैठकले उक्त नियमावली स्वीकृत गरेपछि शुक्रबार नेपाल राजपत्रमा प्रकाशित भएको छ। विभागले शुक्रबार नै सूचना प्रकाशित गरी अनलाइन सञ्चार माध्यम सञ्चालन सम्बन्धी दर्ता र नवीकरण सुरु भएको जनाएको छ। विभागका महानिर्देशक उदयबहादुर राणा मगरले छापाखाना र प्रशासन सम्बन्धी संशोधित नियमावली राजपत्रमा प्रकाशित भएसँगै विभागले शुक्रबारबाटै अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरण प्रक्रिया सुरु गरेको जानकारी दिनुभयो। उहाँका अनुसार यसअघि ऐनले स्थानीय अधिकारी तोकेकोमा प्रमुख जिल्ला अधिकारी मार्फत गर्नुपर्ने व्यवस्था रहेकोमा व्यवस्था बमोजिम विभागको महानिर्देशकलाई स्थानीय अधिकारी तोकिएको छ। सोही अनुसार छापाखाना तथा प्रकाशन दोस्रो संशोधन भएसँगै विभागबाटै दर्ता र नवीकरण हुने भएको हो। यो सँगै लामो समयदेखि दर्ता र नवीकरण रोकिएका अनलाइन सञ्चार माध्यमहरूलाई सहज भएको छ। अनलाइन मार्फत नै दर्ता र नवीकरण गर्न सकिने र प्रमाणपत्र लिनु परेमा विभागमै भौतिक रूपमा उपस्थित हुनुपर्ने विभागले उल्लेख गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको विशेष सक्रियतामा अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरणलाई विभागबाटै हुने गरी सहजीकरण गरिएको हो। नेपाल राजपत्रमा विक्रमसम्म 2082 कार्तिक 13 मा प्रकाशित सूचना अनुसार नेपाल सरकारले छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 जारी गरेको छ। उक्त नियमावलीमा अनलाइन सञ्चार माध्यम दर्ता तथा सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ। अनलाइन सञ्चार माध्यम दर्ता तथा नवीकरणका लागि विभागको सूचना व्यवस्थापन प्रणालीमा लगइन गरी आवेदन दिन सकिनेछ। ऐनको दफा 7 ख बमोजिम अनलाइन सञ्चार माध्यम सञ्चालन गर्न चाहने संस्थाले त्यस्तो सञ्चार माध्यम दर्ता गर्नको लागि रु 5000 दस्तुरसहित अनुसूची 8 क बमोजिमको ढाँचामा स्थानीय अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। यस्तै अनलाइन सञ्चार माध्यमको प्रमाणपत्र नवीकरण गराउन चाहने संस्थाले प्रमाणपत्र बहाल रहने अवधि भुक्तान नहुँदै 2500 दस्तुरसहित आवश्यक कागजात पत्रका साथै नवीकरणका लागि निवेदन दिनुपर्नेछ। नेपाल राजपत्रमा गत साउन 4 गते प्रकाशित छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 को संशोधन अनुसार दफा 7 मा ख थप गरी अनलाइन सञ्चार माध्यम दर्ता गर्न दस्तुर लिने व्यवस्था रहेको छ। सञ्चार मन्त्री खरेलले दस्तुरका सम्बन्धमा शुक्रबारै कानुनी राय समेत दिनुभएको र नियमावलीमा व्यवस्था भएको दस्तुर घटाउनका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। अनलाइन सञ्चार माध्यममा दर्ता वा नवीकरणका लागि आवश्यक पर्ने कागजातका लागि विभागको वेबसाइटमा राखिएको छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082मा भएको व्यवस्था तथा सोही व्यवस्थाको आधारमा तयार पारिएको चेकलिस्टबाट जानकारी लिन पनि विभागले अनुरोध गरेको छ। छापाखाना र प्रकाशन सम्बन्धी नियमावली 2049लाई संशोधन गरी छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 जारी भएको हो। छापाखाना र प्रकाशन सम्बन्धी ऐन 2048 को दफा 39 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले देखाएको नियममा बनाएको हो। यस नियमावली बमोजिम दर्ता नभई अनलाइन सञ्चार माध्यम सञ्चालन गर्न पाइने छैन। अनलाइन दर्ताका लागि निवेदन दिन आवश्यक संलग्न कागजात, संस्था दर्ता प्रमाणपत्रको प्रतिलिपि, अनलाइन पत्रिका, e magazine, news paper, news portal सञ्चालन गर्ने उद्देश्य उल्लेख भएको प्रबन्ध पत्र तथा नियमावली वा संस्थापनसँग सम्बन्धित कागजातको प्रतिलिपि समावेश गर्नुपर्नेछ। प्रचलित कानुन बमोजिम दर्ता भई सञ्चालनमा रहेका पत्र पत्रिका, टेलिभिजन, रेडियो र एफएम रेडियोले अनलाइन सञ्चार माध्यम दर्ता गर्न चाहेमा आफ्नो नामको डोमेनबाट मात्र अनलाइन सञ्चार माध्यम दर्ता गर्नु पर्नेछ। अनलाइन सञ्चार माध्यम सञ्चालन गर्ने संस्थाको सम्पादकसहित कम्तीमा 3 जना कर्मचारीको दरबन्दी हुनुपर्दछ र एउटै व्यक्ति एकभन्दा बढी अनलाइन सञ्चार माध्यमको सम्पादक हुन पाइने छैन। यो नियम प्रारम्भ हुन अघि दर्ता भई सञ्चालनमा रहेका अनलाइन सञ्चार माध्यम यस नियम बमोजिम पुनः दर्ता हुनुपर्ने छैन। नियम बमोजिम जारी भएको अनलाइन सञ्चार माध्यमको प्रमाणपत्रको बहाल अवधि एक आर्थिक वर्षको हुनेछ र अनलाइन सञ्चार माध्यममा प्रकाशित सामग्री सुरक्षित राख्नु अनलाइन सञ्चार माध्यम सञ्चालकको दायित्व हुनेछ। सम्बन्धित अनलाइन सञ्चार माध्यमले प्रयोगकर्ताको डाटाको गोपनीयता सम्बन्धी नीति प्रकाशन गर्नुपर्ने नियमावलीमा उल्लेख गरिएको छ। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्षित गरी निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्यमा उत्साहजनक सहभागिता देखिएको छ। आयोगको 7वटै प्रदेश र 70वटै जिल्ला निर्वाचन कार्यालयबाट हरेक दिन बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म मतदाता नामावली सङ्कलन तथा अद्यावधिक भइरहेको आयोगले जनाएको छ। यस कार्यमा विगतमा मतदाता नामावलीमा नाम दर्ता भएका नेपाली नागरिकको चाप देखिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। आयोगले गत असोज 9 गतेदेखि नामावली सङ्कलन गरेकोमा यसबीचमा हालसम्म 90,032 नागरिकको नाम दर्ता गराइएका छन्। आयोगको अनुमानमा सङ्कलनको अवधि यही कार्तिक 30 गतेसम्म यो संख्या थप 1 लाख बढ्न सक्ने देखिएको छ। यही कार्तिक 17 गतेका लागि तोकिएको रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन प्रतिनिधि सभाको नयाँ निर्वाचन मिति तोकिएपछि उपनिर्वाचनको कार्यक्रम रद्द भएको थियो। उक्त उपनिर्वाचन हुने भनिएको अघिल्लो दिन कार्तिक 16 गतेसम्म 18 वर्ष पूरा भएका मतदाताको संख्या 1,81,68,230 रहेको थियो। अहिले नाम दर्ता गर्ने नागरिकले मताधिकार प्रयोग गर्न निर्वाचन हुने अघिल्लो दिन आगामी फागुन 20 गतेसम्म 18 वर्ष पूरा भएको हुनुपर्नेछ। मतदाता नामावली दर्ता गर्न भने 16 वर्ष उमेर पुगेपछि मिल्नेछ। नाम दर्ता गर्न सम्बन्धित निर्वाचन कार्यालय वा निर्वाचन आयोगले तोकेको मतदाता नामावली दर्ता स्थलमा नेपाली नागरिकताको प्रमाणपत्रको साथ सम्बन्धित व्यक्ति उपस्थित भई जैविक विवरण बायोमेट्रिक दिनुपर्नेछ। यसरी विवरण दिने समय दिनको लागि अनलाइन माध्यमबाट प्री रजिस्ट्रेसन पूर्व दर्ता पनि गराउन सकिन्छ। नागरिकले नागरिकताको प्रमाणपत्रमा रहेको भन्दा भिन्नै ठेगानामा हाल स्थायी बसोबास गरेको भए नागरिकता प्रमाणपत्रको अतिरिक्त बसाइ सराईको प्रमाणपत्र वा विवाह गरी हालको स्थायी ठेगानामा आएको हकमा विवाह दर्ता प्रमाणपत्र पेश गर्नुपर्नेछ। नामावली सङ्कलनका क्रममा विगतमा भएको नामावलीमा त्रुटि सच्याउने, नाम सार्ने, नाम हटाउने, दाबी विरोध गर्ने र नयाँ नाम थप गर्ने लगायतका कार्यहरू हुँदै आएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन भएको थियो। सरकारले प्रतिनिधि सभाको निर्वाचनको वातावरण बनाउन राजनीतिक दल, जेनजी समूहहरू, निर्वाचन आयोग र सुरक्षा निकायसँग निरन्तर संवाद गर्दै आएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक माओवादी केन्द्रसँग एकता गर्ने निर्णयसँगै सकिएको छ। बुधबार सुरु भएर शुक्रबार सकिएको केन्द्रीय कमिटी बैठकले माओवादी केन्द्रसँग एकता गर्ने औपचारिक निर्णय गरेको हो। बैठकमा अध्यक्ष माधव कुमार नेपालले माओवादी केन्द्र र महेन्द्र राय यादव नेतृत्वको नेसपासँगको एकतालाई अनुमोदन गरेको निर्णय सुनाउनु भएको हो। उहाँको प्रस्तावलाई हलले ताली बजाएर अनुमोदन गरेको छ। बैठकमा अध्यक्ष नेपालले थप गृहकार्य सचिवालय बैठकले गर्ने पनि सुनाउनु भएको नेता नन्द बन्जाडेले जानकारी दिनुभयो। तर सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल, नेताहरू विजय पौडेल, रामकुमारी साक्री सहितका केही नेताहरूले भने एकताको विपक्षमा रहनु भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी छाडेकाहरूलाई घर फर्कन अपिल गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत अध्यक्ष ओलीले सबैले काँधमा काँध मिलाएर अघि बढ्न आग्रह गर्नुभएको छ। चाहनुहुन्छ फर्किनुहोस्, आफ्नै घर फर्किनुहोस्। यो घर तपाईँहरूको पसिना र रगतले बनेको हो। फेरि हामी सबै काँधमा काँध मिलाएर अघि बढौँ, ओलीको आह्वान छ। देशको स्वाधीनता जोगाउँ, लोकतन्त्रको रक्षा गरौँ र जनताको जीवनमा सुख, समृद्धि र आशाको ज्योति बालौँ। एमाले केवल एउटा राजनीतिक संगठन नभएर जनताको रगत, पसिना, आँसु र आशाबाट बनेको विशाल परिवार भएको ओलीले बताउनु भएको छ। यस पार्टीको जग बसाल्न तीन पुस्ताले आफ्नो जीवनको उज्यालो क्षण समर्पण गरेको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकार मार्फत नै निर्वाचनमा जानुको विकल्प नरहेको जिकिर गर्नुभएको छ। भट्टराईले तोकेकै समयमा मुलुकमा निर्वाचन नभए देश डरलाग्दो सुरुङमा फस्ने चेतावनी दिँदै यही संविधानमा टेकेर दलहरूले छिटो निर्वाचन गराउने दिशामा अघि बढ्नुपर्ने बताउनुभयो। वर्तमान कार्की नेतृत्वको अन्तरिम सरकारमा भएका कमजोरी हटाएर मुलुकलाई निर्वाचन सम्पन्न गराउनेतिर अघि बढाउनुपर्ने उहाँको भनाइ थियो। अब निर्वाचनमा त हामीले जसरी पनि गर्नुपर्छ, कथम कदाचित निर्वाचन भएन भने डरलाग्दो अँध्यारो सुरुङमा देश फस्छ। त्यसैले हामी सबैले सहयोग गरेर यो अन्तरिम सरकार, यो सुशीला कार्की नेतृत्वको जुन सरकार छ, उहाँले भन्नुभयो यसका अपूर्णता, कमी कमजोरी छन् भने यसलाई सच्याउने लगाउँ, तर यसै मार्फत नै छिटो चुनाव गराउनेतिर नै हामी जानुपर्दछ। भट्टराईले नेपालको वर्तमान संविधानलाई आधार बनाएर मुलुकमा राजसभा लगायतका वैकल्पिक राजनीतिक दलहरूले अघि बढ्दा नै उपयुक्त हुने समेत बताउनुभयो। त्यसका निम्ति जुन हाम्रा अलग अलग दलहरू छन्, अलग अलग दल पनि चुनावमा जान सकिन्छ। राजसभाका साथीहरूलाई हामी एक्लै जान सकिहाल्छौँ भन्ने आधार पनि छन् त भट्टराईले भनेका छन्। भट्टराईले मुलुकलाई भ्रष्टाचारबाट मुक्त गराउन लागि सम्बन्धित निकायहरूलाई बलियो बनाएर अघि बढ्न उपयुक्त पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायु सेवा निगमको महाप्रबन्धक खुला प्रतिस्पर्धाबाट चयन गर्ने निर्णय गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु भएको प्रधानमन्त्री कार्कीले खुला प्रतिस्पर्धाबाट योग्य उम्मेद्वार छनौट गरी सिफारिस गर्न पर्यटन मन्त्रालयका सचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा समिति गठन गर्नुभएको छ। समितिमा क्याप्टेन कुलबहादुर लिम्बू विज्ञ सदस्य चयन हुनुभएको छ भने मन्त्रालयका योजना तथा प्रशासन महाशाखा प्रमुख एवं सहसचिवले सदस्य सचिवको काम गर्नुहुनेछ। समितिले एक महिनाभित्र खुला प्रतिस्पर्धाबाट योग्य उम्मेद्वार छनौट गरी सिफारिस गर्नुपर्नेछ। खुला प्रतिस्पर्धाबाट नयाँ महाप्रबन्धक नियुक्त नभएसम्मका लागि निगमकै वरिष्ठतम कर्मचारी व महानिर्देशक जनकराज कालाखेतीले निमित्त महाप्रबन्धक भई काम गर्नुहुनेछ। त्यसैगरी निगमको सञ्चालक समिति अध्यक्षको काम अर्को व्यवस्था नभएसम्म उपाध्यक्ष विक्रम राईले गर्नुहुने मन्त्रालयका प्रवक्ता रामकृष्ण लामिछानेले जानकारी दिनुभयो। वैदेशिक रोजगार व्यवसायका लागि मलेसियाको नयाँ मापदण्डबारे प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार श्रम, अर्थ, परराष्ट्र र कानुन मन्त्रालयका अधिकारीहरूसँग सिंहदरबारमा छलफल गर्नुभएको छ। छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, कानुन मन्त्री अनिल कुमार सिन्हा, मुख्य सचिव एकनारायण अर्याल, श्रम सचिव कृष्ण हरि पुष्कर लगायत विभिन्न सरकारवाला निकायका उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। छलफलको निष्कर्ष अनुसार मलेसियाले पठाएको 10 बुँदे मापदण्ड प्रस्ताव मात्र हो, यही अन्तिम होइन। तसर्थ द्विपक्षीय वार्ताका माध्यमबाट नेपाली श्रमिक र व्यवसायी दुवैको अधिकतम हित हुने गरी मर्यादित र सुरक्षित रोजगारी सुनिश्चित गरिने बताइएको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंह र अमेरिकी युद्ध मन्त्री पीट हेगसेथले शुक्रबार मलेसियाको राजधानी क्वालालम्पुरमा ऐतिहासिक 10 वर्षे भारत अमेरिका प्रमुख रक्षा साझेदारी ढाँचामा हस्ताक्षर गर्नुभएको छ। दुई देशबीच बढ्दो रणनीतिक सहकार्यलाई बलियो बनाउने उद्देश्यले गरिएको यो सम्झौताले भारत अमेरिका सम्बन्धलाई नयाँ युगतर्फ अग्रसर गराउने बताइएको छ। सम्झौतापछि अमेरिकी युद्ध मन्त्री हेगसेथले आफ्नो सामाजिक सञ्जालमा एक्समा लेख्दै भारतसँग सम्बन्ध पहिला कहिल्यै यति बलियो नभएको उल्लेख गर्नुभयो। उहाँले उक्त सम्झौतालाई क्षेत्रीय स्थिरता र प्रतिरोधका लागि आधारशिला भन्दै दुवै देशबीचको रक्षा साझेदारीले इन्डो पेसिफिक क्षेत्रमा शान्ति र सुरक्षालाई सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। हेगसेथका अनुसार नयाँ रक्षा ढाँचाले समन्वय, सूचना आदान प्रदान र प्राविधिक सहयोगलाई अझ विस्तार गर्नेछ। उहाँले भन्नुभयो, हामीले हाम्रो सहकार्य, सूचनात्मक साझेदारी र प्राविधिक तालमेललाई नयाँ स्तरमा पुर्याउँदैछौँ। भारतसँगको यो रक्षा सम्बन्ध अब सबैभन्दा बलियो चरणमा पुगेको छ। भारतीय रक्षा मन्त्री सिंहले पनि उक्त भेटवार्तालाई फलदायी भन्दै 10 वर्षे सम्झौता ऐतिहासिक उपलब्धि भएको बताउनुभयो। उहाँले एप्समा लेख्नुभयो, मलेसियामा अमेरिकी समकक्षी पिट हेगसेथसँग फलदायी भेटवार्ता सम्पन्न भयो। हामीले Framework for the US India Major Defence Partnership नामक 10 वर्षे सम्झौतामा हस्ताक्षर गर्यौं, जसले हाम्रो बलियो साझेदारीमा नयाँ युगको सुरुवात गर्नेछ। रक्षा मन्त्री सिंहले यो ढाँचाले भारत अमेरिका रक्षा सम्बन्धको सम्पूर्ण दायरालाई स्पष्ट नीतिगत दिशा प्रदान गर्ने बताउनुभयो। उहाँका शब्दमा यो हाम्रो बढ्दो रणनीतिक अविस्मरणको प्रतीक हो र साझेदारीको नयाँ दशकको सुरुवात हो। रक्षा क्षेत्र हाम्रो द्विपक्षीय सम्बन्धको प्रमुख स्तम्भका रूपमा रहिरहनेछ, जसले स्वतन्त्र, खुल्ला र नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्था सुनिश्चित गर्न मद्दत पुर्याउनेछ। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको प्रमुख प्रशिक्षकमा हरि खड्का नियुक्त हुनुभएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको अध्यक्ष पङ्कज विक्रम नेम्वाङले खड्कालाई शुक्रबार मुख्य प्रशिक्षकमा नियुक्त गर्नुभएको हो। खड्कालाई आगामी एएफसी एसियन कप 2027 छनौट प्रतियोगिताको लागि प्रशिक्षक नियुक्त गरेको एन्फाले जनाएको छ। यसअघिका मुख्य प्रशिक्षक म्याट रसले केही दिन अघि राजीनामा दिनुभएको थियो। एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का निलम्बनमा पर्नुभएको छ। शुक्रबार बसेको संघको कार्य समितिको आपतकालीन भिडियो कन्फरेन्स बैठकले वरिष्ठ उपाध्यक्ष खड्कालाई निलम्बन गरेको हो। खड्कामाथि विधान विरुद्धको गतिविधि गर्दै संघको विरुद्धमा गम्भीर अनुशासन उल्लङ्घन गरेको तथा मर्यादा कायम नगरी संघ र नेपाली फुटबल खेलको विकासमा आघात पुर्याउने काम गरेको आरोप छ। विधानको धारा 38 को 14 बमोजिम खड्कालाई आगामी साधारण सभासम्मका लागि निलम्बन गरिएको एन्फाले जनाएको छ।